दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका विभिन्न सम्पदाहरू पुनर्निर्माण गर्ने, खोजी गर्ने र हराएका त्यस्ता सम्पदाहरूलाई पुरानै ठाउँमा पुनर्स्थापित गर्ने कामलाई निरन्तरता दिइरहेको छ। विगत लामो समयदेखि हराएको कुमारी घरको तोरण फेला परेसँगै त्यसलाई पुनर्स्थापित गर्नका लागि सरोकारवालाहरूसँग काठमाडौँ महानगरपालिकाको प्रमुख सुनिता डङ्गोलको अध्यक्षतामा छलफल भएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। ऐतिहासिक कुमारी घर परिसरबाट हराएको तोरण पुनर्स्थापित गर्ने सम्बन्धमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको अध्यक्षतामा सरोकारवालाहरूसँग छलफल सम्पन्न भएको छ। छलफल कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले महानगरभित्रका विभिन्न मठ, मन्दिर, मूर्ति तथा इतिहास बोकेका कला कौशलले भरिपूर्ण भएका सम्पत्तिहरू चोरी भएका छन्, हराएका छन् र बेचिएका सम्पदाहरू फिर्ता ल्याउन काठमाडौँ महानगरपालिकाले अभियान नै चलाउँदै आइरहेको बताउनुभयो। उहाँले कतिपय सम्पदा संरक्षणमा महानगरपालिकाले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको र सम्पदा म्युजियममा भन्दा पनि सम्पदा जीवित राख्न आफ्नै स्थानमा पुनर्स्थापित गर्न सफल भएको बताउनुभयो।
सम्पदाहरूलाई घर फिर्ता ल्याउने भनेको चाहिँ स्थानीय सरकारको मातहतमा अथवा भनौँ सङ्ग्रहालयको मातहतमा राख्ने होइन। त्यो भनेको चाहिँ जुन समुदायको हो, जुन ठाउँबाट चोरी भएको थियो, हराइएको थियो, लुटिएको थियो, जे जे भएको थियो त्यही ठाउँमा पुनर्स्थापना गर्नु चाहिँ हाम्रो उद्देश्य हो। किनभने भगवान् चाहिँ त्यहीँ नै हुनुपर्छ अरे जहाँ भगवान् पुजिन्छ भनेर भनिन्छ नि होइन। म्युजियममा हेर्दा चाहिँ राम्रै देखिन्छ, एकदमै लाइटको हिसाबले राम्रो, सिक्युरिटीको हिसाबले पनि राम्रो होला, अझ त्यसको संरक्षणको हिसाबले पनि राम्रो होला अझै। तर त्योभन्दा पनि ती सम्पदाहरू जीवन्त तब हुन्छन् जब चाहिँ समुदायमा जहाँबाट त्यो हराइएको थियो त्यही ठाउँमा पुनर्स्थापना गर्ने र जुन समुदायको हो त्यही समुदायलाई नै हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। र त्यही सिद्धान्त अनुसार हामीले विभिन्न पहल गरिरहँदाखेरि सरकारवाला निकायहरू जस्तै पुरातत्वसँग, हामीले सङ्ग्रहालयसँग, सँगसँगै गुठी संस्थानसँग र कतिपय हामीले अवस्थामा चाहिँ विदेशमै रहेका विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य पनि गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि हाम्रो सम्पदा घर फिर्ता पनि अहिले आइ पनि रहेका छन् र अझै धेरै गर्न बाँकी पनि छ।
हराएका सम्पदाहरू अनुसन्धान गर्ने क्रममा 2055-56 सालतिर हराएको काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण कुमारी मन्दिरको तोरण बेलायतको बारकाट ग्यालरीबाट फिर्ता गरी छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा सुरक्षित राखिएकाले सो तोरण पुनर्स्थापना भए पश्चात त्यसको व्यवस्थापन र सुरक्षामा सबैको साझा दायित्व हुनुपर्ने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाभित्रका सम्पदाहरू कुन कुन छन् र ती सम्पदाहरूलाई हामीले पुनर्स्थापना कसरी गर्न सकिन्छ भनेर हेर्दाखेरि विभिन्न सम्पदाहरूमध्ये एउटा चाहिँ कुमारी घरको तोरण पनि रहेको छ। कुमारी घरको तोरण त्यो अहिले पनि यस्तो फ्रेस छ, हेर्दाखेरि पनि सबै कुरा इन्ट्याक्ट छ र अहिले त त्यही तोरण भएको ठाउँमा अर्को तोरण राखिसकेको छ। तर जुन पुरानो हो त्यसलाई चाहिँ पुनर्स्थापना हामीले गर्नुपर्छ भनिराख्दाखेरि एउटा कुमारी घर भनेको चाहिँ हामी सबैजनाको आस्थाको केन्द्रबिन्दु पनि हो। काठमाडौँको हिसाबले भन्ने हो भने हाम्रो सम्पदाको कुरा गर्दाखेरि हनुमान ढोका दरबार स्क्वायरको कुरा आउँछ र हनुमान ढोका दरबार स्क्वायर भनेसँगै हामीले जीवित देवीको कुरा गर्छौँ र कुमारी घरको पनि कुरा गर्छौँ र त्यहाँ हामीले पुनर्स्थापना गर्न सक्यौँ भने त्यो एउटा एकदमै नमुना हुन्छ। र यो पुनर्स्थापना गर्नु भनेको चाहिँ महानगरपालिकाको पहलमा मात्र होइन, हामी सबैको साझा पहलमा हुनुपर्छ भन्ने हाम्रो बुझाइ पनि हो।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका कतिपय सम्पदाहरूको अभिलेखीकरण गर्ने र त्यसलाई सुरक्षित गर्नका लागि आफूहरू क्रियाशील रहिरहेको काठमाडौँ महानगरपालिका सम्पदा विभागकी प्रमुख कुमारी राईको धारणा थियो।
पहाडी गाउँको 5वटा क्षेत्रको चाहिँ हामीले चाहिँ लगभग एउटा चाहिँ अभिलेख चाहिँ तयार गरेका छौँ With 3D सबै त्यहाँ भएको।
विथ 3D।
अब त्यसमा सबै साना मसिनाहरू चाहिँ अलिकति छुटेको पनि हुनसक्छ, तर छ, त्यसलाई हामीले प्रत्येक वर्ष अपडेट गर्न चाहिँ सक्छौँ। त्यो चाहिँ हामीले पर्यटन एपमा राखेर हामीले चाहिँ त्यसलाई अब बाहिरकोलाई पनि थाहा हुन्छ, हामीलाई आर्काइभ गर्न पनि हुन्छ होइन। त्यो भनेर चाहिँ एउटा चाहिँ स्टडी गराएर राखेका छौँ। अब त्यसलाई पनि हामीले हाम्रो एपबाट पनि जाने हिसाबले चाहिँ गर्दैछौँ र यो एकदमै जरुरी छ।
भूकम्प पश्चात जीर्ण भएको कुमारी घर तत्कालै मर्मतका लागि तात्कालीन प्रधानमन्त्री सुशील कोइरालाको भ्रमण पश्चात अन्य मठ मन्दिरभन्दा जीवित देवीको वासस्थान भएकाले तत्काल निर्माण गर्ने योजना बनाए पनि निर्माण सम्पन्न नभएको गुनासो गर्नुहुँदै इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका कुमारी घरका संरक्षक गौतम शाक्यले कुमारी घरमा वर्षायाममा निकै नै समस्या भोग्नु परेको बताउनुभयो।
अब गएको समयमा चाहिँ ठुलो वर्षा भएको कारणले ठुलो पानी पऱ्यो र एकदमै ठाउँ ठाउँमा पानी चुहेको कारणले गर्दाखेरि हामीले हनुमान ढोका दरबार संरक्षण कार्यक्रमका प्रमुख र हनुमान ढोका हेरचाह अड्डाका प्रमुखज्यूलाई नै बोलाएर जुन पानी चुहिराखेको ठाउँमै भित्र नै बसेर हामी छलफल गऱ्यौँ र के गर्नु त, यस्तो पानी चुहिसकेको छ, कुन निकायले चाहिँ नि अगाडि बढाउने त भन्दाखेरि उहाँले पनि ल तपाईँले बनाउने कि मैले बनाउने भन्ने कुरा त्यहाँ कुराहरू भयो। र हामी छलफलमै प्रक्रियामा छौँ, यसको चाहिँ नि पछि उ गरौँला भनेर भन्नुभयो। पछि ठुलो पानी पऱ्यो, निकै पानी पऱ्यो, समस्या भयो। अनि तत्काल हामी पुरातत्व विभागमै गएर फेरि उहाँलाई हामीले जानकारी गराएपछि उसो भए ठिकै छ, अब हामी अहिले आएर टेन्टको व्यवस्था अहिले गर्दैछौँ, पछि चाहिँ बिस्तारै छलफल गरेर अगाडि बढाउँछौँ भनेर भन्नुभएपछि जब त्यो टेन्ट राखिसकेपछि सबै निकायको आँखा कुमारी घरमा परिहाल्यो। हामीले पनि अफसोस छ, इन्द्रजात्रा अगाडि आउन लागिसकेको छ, त्यत्रो राष्ट्रिय पर्व हाम्रो मनाउनु पर्ने, अब त्यस्तो टेन्टहरू राख्दाखेरि चाहिँ हाम्रो बेइज्जती पनि हो एउटा त, एउटा फेरि त्यो नराख्दाखेरि पनि फेरि बनाउने कहिले भन्ने पनि कसैको पनि आँखा लाग्ने स्थिति मैले देखेन। अब रोकथाम त गर्नै पऱ्यो, पूजा मेन पूजाको कोठामा त्यस्तो पानी चुहिराखेको छ होइन। अब पुरातत्व विभागको डाइरेक्टर साहबले चाहिँ म टेन्ट पठाइदिन्छु भनेर पनि टेन्ट राख्यो, ठुलो पानी पऱ्यो, बचाउट भयो, आजसम्म पनि बचाउटै छ।
विश्वमै प्रख्यात रूपमा रहेको कुमारी घरको हराएको तोरण आफ्नै स्थानमा पुनर्स्थापित गर्नका लागि सरोकारवाला सबैको सहकार्यले सम्भव हुन लागेकाले यसले सांस्कृतिक एकता देखाएको अभियन्ता गणपतिलाल श्रेष्ठको भनाइ थियो।
विश्वले नै तपाईँलाई चाहिँ चिनेको एउटा ठाउँ जसरी अहिले प्लास्टिक कुमारी घरको माथि राखिया छ र हामी यो इन्द्रजात्रा अगाडि पनि राखिसकेपछि हामीले त्यो चासो लियौँ होइन। चासो लिइसकेपछि संयुक्त रूपमा पहल भएर आज केसम्म पुग्यो भन्ने अपडेट पनि आज हामी सबैले जानकारी पनि पायौँ। र यही घडीमा हामीले चाहिँ खास गरेर विभिन्न चरणमा हाम्रो गौतम शाक्य उहाँ इन्द्रजात्रा व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ र कुमारी घरको संरक्षकको रूपमा नि रहनुभएको भयो। हामीले विभिन्न समयमा चाहिँ खास गरेर यो जुन बेलायतको बारकाट सङ्ग्रहालय होइन सञ्जय, त्योबाट जुन फिर्ता आइसकेपछिको यो तोरणलाई एउटा पुनर्स्थापना गरौँ भनेर हामीले विभिन्न चरणमा कुरा पनि भइरहेको र अहिले यो सायद त्यसको दिन आउँछ, दिन आउनुपर्छ भने जस्तै गरेर खास गरेर आजको यो महत्त्वपूर्ण पलले आज सायद निर्णय पनि हुन्छ जस्तो लाग्छ। हामी कुन दिनमा यसलाई पुनर्स्थापना गर्छौँ भन्ने कुराले यसले हामीलाई जोड्छ पनि जस्तो लाग्छ। संस्कृतिले जहिले पनि जोड्ने काम पनि गरेको छ र अर्को कुरा देशमा अहिले भएको विषम परिस्थितिको अवस्थामा यो सांस्कृतिक सम्पदाको क्षेत्र होस् र साम्प्रदायिक, यो दुईटा कुरालाई चाहिँ जहिले पनि विभिन्न तौर तरिकाबाट हमलाहरू भइरहेछ अनि यसलाई खेलाउने कामहरू पनि भइरहेछ। यस्तो कुराले गर्दाखेरि चाहिँ हामीलाई जोड्ने एउटा शक्ति पनि दिन्छ जस्तो पनि लाग्छ।
हराएका सम्पदा खोजी तथा अनुसन्धान गर्ने क्रममा हाम्रा सम्पदाहरू विभिन्न देशका सङ्ग्रहालयमा रहेकाले समयमा नै पहल गर्न सके मात्र त्यस्ता सम्पदा फिर्ता ल्याउन सहज हुने कानुन व्यवसायी तथा अभियन्ता सञ्जय अधिकारीको धारणा थियो।
ग्यालेरी ज्याकीमा अस्ट्रियामा काष्ठमण्डपको एउटा त्यो काठको पार्ट चाहिँ अहिले ग्यालेरी ज्याकीमा छ, त्यो रोकिएको छ। जस्तै अब बौद्धको पद्मपानी लोकेश्वरको अस्ति उपमेयरज्यूले पोस्ट पनि गर्नुभएको थियो, किनभने बिचमा काम गरिराखेको छ सँगै। त्यतिखेर कस्तो भन्दाखेरि त्यहाँको पद्मपानी लोकेश्वरको पनि अब अहिले ग्यालेरी ज्याकीमा त्यो बिक्री भयो, हामीले रोक्न सकेनौँ, बिक्री भयो, तर अब त्यो ल इन्फोर्सिङ एजेन्सीले फलो गरिरहेको खालको स्थिति त भइहाल्छ। सो एउटा प्रोसिडियर चाहिँ हामीले डिप्लोमेटिक च्यानल युज गर्ने खालको हुन्छ भने अर्को प्रोसिडियर भनेको ल इन्फोर्सिङ अफिसर त्यहाँको सरकारी वकिल कार्यालय लगायतलाई युज गरेर चाहिँ सिज गर्ने खालको हुन्छ। अब एक हप्ता जतिमा एउटा नयाँ न्युज आउला, एउटा बाहाको मूर्ति भर्खर रिसेन्टली न्युयोर्कको डिस्ट्रिक्ट एटर्नीको टिमले सिज गरेको छ। अब त्यसको पनि पद्मपानी लोकेश्वर त्यो पनि नेपाल फिर्ता आउनको लागि त्यहाँको कोर्टको प्रोसिडियर भइरहेको खालको स्थिति छ।
छलफल कार्यक्रममा सेनाका अधिकृत सुमित राज मल्लले कुमारी घरसँगै सम्पूर्ण सम्पदाहरूको अभिलेखीकरण राख्नु अपरिहार्य भएको बताउनुभयो।
त्यो तोरण कुन चाहिँ हरायो कुन चाहिँ हराएको छैन भनेर अभिलेखीकरण गर्न उहाँलाई त अलिकति स्टार्ट गर्नुभयो होला। 2072 सालपछि धेरै चिज लगेर गएको छ त्यहाँ।
कुन चाहिँ हरायो अहिलेसम्म हामीलाई थाहै छैन भने मतलब अभिलेखै छैन, कसरी थाहा हुन्छ?
काष्ठमण्डप पर्छ हराएको छ भन्छ।
अभिलेखै छैन, हामीसँग रेकर्डै छैन, we don't have any records. अब त्यसको चाहिँ इच एन्ड एभ्री सानो सानो चाहिँ हाम्रो मन्दिरहरू हेर्दाखेरि पनि 400 वर्ष पुरानो, 500 वर्ष पुरानो, 1000 वर्ष पुरानो हुन्छ भने मतलब त्यो कसले चाहिँ 1000 वर्ष पुरानो भनेर भन्ने हो त? भनेपछि अहिले लिएर आएको पनि जुन चाहिँ तोरण, त्यो तोरण चाहिँ कुमारी घरकै तोरण भनेर कसले भन्छ त? कसले जस्टिफाई त्यसको कसले दिन्छ त? त्यो तोरण हो त, अब अर्को मन्दिरको पनि हुनसक्छ नि त। भनेपछि अब पहिला हराएकोतिर त नजाउँ होइन, अब भएको चिजहरू चाहिँ हामीले चाहिँ स्ट्रिक्ट रूपमा चाहिँ त्यसलाई अभिलेखीकरण गर्ने होइन, आर्काइभमा राख्ने भन्ने कुराहरू आज एकदम यसको लागि चाहिँ सिरियसली चाहिँ टास्क फोर्स गठन गरेर चाहिँ यसमा चाहिँ अब हामीले चाहिँ पछि पुनर्स्थापना गर्ने कि पहिल्यै चाहिँ प्रिकसन लिएर चाहिँ चोर्न नदिने भन्ने कुरातिर लाग्नु पऱ्यो। भएको चिजहरूलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ जस्तो लाग्छ।
छलफल पश्चात आगामी मङ्सिर 5 गते वडा नम्बर 23 को संयोजनमा कुमारी घरको तोरण पुनर्स्थापना गर्ने निर्णय समेत गरिएको छ।